नमस्ते दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी एउटा सहयोगार्थ कार्यक्रममा जुटेका छौँ र यहाँले फ्रेममा देखिसक्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम, सँगसँगै झापाको दमकदेखि आउनुभएको छ सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ कुमार राई र उहाँको टिम पनि यहाँनिर हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ झापाको दमकमा रु 5 रुपियाँमा चाहिँ सादा खाना र त्यस्तै गरी 10 रुपियाँमा मासु खाना गरेर त्यस्तै एक रातको चाहिँ रु 1 रुपियाँको दरमा पनि उहाँहरूले चाहिँ बासको पनि व्यवस्था गर्नुभएको छ। यो विशेष गरी उहाँहरूले एउटा सामाजिक सेवा गर्ने अभिप्रायले यो काम गरिरहनु भएको छ र उहाँहरूको सम्पूर्ण टिम पनि यहाँनिर उपस्थित हुनुभएको छ। र आज चाहिँ हामी काठमाडौँको यो ललितपुरको एउटा कुमारी यो ठाउँको बालकुमारी छेउमा छौँ र यहाँनिर चाहिँ हामीसँग हुनुहुन्छ वीरबहादुर तामाङ।
बालकुमारी।
उहाँको चाहिँ दुइटै खुट्टा चाहिँ काटिएको छ। उहाँको चाहिँ अहिले पेटबाट चाहिँ पेटमा पुवाल पारेर चाहिँ उहाँको चाहिँ दिसा पिसाब गराउने काम भएको छ। उहाँको चाहिँ यो विगत लामो समयदेखि चाहिँ उहाँ रोगबाट पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ केही रकम सहयोग गर्नको लागि उहाँले जुट्नु भएको छ। र सर्वप्रथम म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
एकपटक है हामी परिचय गरौँ, एकपल्ट सबै क्यामेरा फर्काइदिनु है, उताबाट जाउँ न है। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम रक्षा तामाङ।
हजुरको नाम?
मेरो नाम रुबी लिम्बू।
मेरो नाम सोनी राई।
हजुर, उहाँ हुनुहुन्छ पीडित हुनुहुन्छ हाम्रो बलबहादुर दाई, वीरबहादुर दाई र उहाँ हुनुहुन्छ कुमार राई है। हजुर
हजुर
हजुर, म पुण्य गौतम।
हजुर, म नरनाथ गौतम। हजुर।
हजुर। अनि विशेष गरिकन आज यो सहयोगार्थ कार्यक्रममा आउनुभएको छ होइन, सर्वप्रथम यहाँहरू दुवैजनाको पनि भेट भएको छ। पुण्य दाई अलिकति यसको बारेमा भनिदिनुहोस्।
हजुर, कुमारजीले मलाई धेरै दिन अगाडिदेखि त्यहाँ जाउँ, बन्दोबस्त मिलाउँ भन्नुभयो। उहाँ आफै बेचैन भएर लाग्नुभएको, गरिब दुखी पीडित रोगीहरूको बारेमा उहाँ हामी एकदमै चिन्तित। तपाईँले उहाँको विषयमा भनिहाल्नुभयो, उहाँले गरेको समाजसेवा, उहाँले गरेको मानव सेवा यो वास्तवमै स्तुत्य छ, प्रशंसनीय छ। यसको विषयमा पछि चर्चा गरौँला। र यस्तो असाध्य रोगी व्हिलचेयरमा हुनुहुन्छ, दुवै खुट्टा काटिएको छ, दिसा पिसाब गर्न पनि पेटबाट गर्नुपर्ने, घरको आर्थिक अवस्था पनि यति जर्जर छ र उहाँलाई हामीले सहयोग गर्नै पर्छ, उहाँलाई हामीले एउटा राम्रो सहयोग पुर्याउनु पर्छ भन्ने हाम्रो मनसाय त हो। तर हामीसँग त्यस्तो धन छैन, हाम्रो मन हो। र म देश विदेशमा रहनुभएका समस्त मानवतावादी देशभक्त साथीहरूलाई के भन्न चाहन्छु भने कृपया उहाँको यो हालत देखिसकेपछि तपाईँको मन पक्कै पग्लिनेछ। आफ्नो खाजा नास्ता खर्च कटाएर भने पनि देश विदेशका साथीहरूले मद्दत गरिदिउँ। कुमारजीले स्वयं पहल लिनुभएको छ, मैले पनि होस्टेमा हैँसे गर्न यहाँ आएको छु। म यही भन्न चाहन्छु।
अब कुमार दाईलाई मैले सोध्न चाहेँ होइन, यो सहयोग जुटाउनु पर्छ भने यहाँसम्म आइपुग्नु भएको छ, कसरी आइपुग्नु भयो, सुलभ कसरी भयो?
ओ झापामा हामी चाहिँ 5 रुपियाँमा सादा खाना, रु 1मा बस्न, गाडी भाडा अभर परेकालाई हामी गाडी भाडा पनि नेपाल अधिराज्यभरि दिने व्यवस्था गरेका छौँ। अब किनभने काठमाडौँमा आउँदा पूर्वको भनेपछि अलिकति मान्छेले गलत सोध्छ क्या, गलत सोध्छ, भाडा दिँदैन, हरेक पूर्वको भनेपछि फटा भन्ने अहिले पहिचानै बनाएको जस्तै पहिले थियो होइन। तर पूर्वको पनि एउटा राम्रो मान्छेहरू रहेछ भनेर एउटा सन्देश दिनु। पूर्वमा विराटनगरदेखि जस्तै जाडोमय समयमा होइन, भोक नहुँदाखेरि जाडो अवस्थामा मान्छे मर्ने भएपछि विराटनगरदेखि मेरो साथीहरूले सुरु गरे, अनि हामी दमकदेखि सुरु गऱ्यौँ। त्यसपछि बिर्तामोड भयो, इनरुवा भयो, त्यहाँदेखि भद्रपुर भयो, जो कोही पनि गएर होइन गरिब दुःखीहरू त्यहाँ चाहिँ भोकले नमरोस् भन्ने त्यो अभियान गर्दा गर्दा युट्युबमा उहाँको छोरीले हेर्नु भएको छ, प्लिज आएर बोलिदिनु न, बोलिदिनु भन्नुभयो। अब हामीले बोल्दा त हुन त के पो हुन्छ र पनि अब मान्छेले ठुलो भयो भन्छ, मान्छेले बुझ्दैन। र हामीले होइन, म चाहिँ के भन्छु भने यो विशेष यो भिडियो हाम्रो भाग्य न्यौपाने सरसँग र शिशिर भण्डारी सरसम्म यो भिडियो पुगोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हजुर, अब हजुर तपाईँहरू बुवा छोरी हुनुहुन्छ होइन, आज विशेष रकम चाहिँ उहाँलाई कति उपलब्ध गराउँदै हुनुहुन्छ यहाँले?
यहाँ बाउचोरी हामी चाहिँ अब हाम्रो यहाँ चाहिँ हामी चाहिँ सहयोगको आह्वान बोलिदिनु भनेर मात्रै आएको, केही रकम यी अब जस्तो आफ्नो लागि त जो पनि बाँच्छ त्यो अरूको लागि पनि बाँच्छ। मान्छेले सम्पत्ति कमाउनु भन्दाखेरि छोराछोरीलाई कस्तो संस्कार सिकाउने भन्दाखेरि म त बुढेसकाल लाग्यो, बच्चालाई पनि दिएर खाने र बारी बानी चाहिँ सिकाउनु भनेर मेरो बच्चालाई खोजी लिएर आएको छु।
हुन्छ, यो रकम चाहिँ उहाँलाई दिन चाहनुहुन्छ होइन, यसमा कति छ हजुरले नै भनिदिनुहोस् न है।
कति हो?
यसमा 55।
55,000 छ है यो रकम चाहिँ।
होइन होइन, 100 छ।
150।
ओके ओके, हुन्छ, ठिकै छ। यो रकम चाहिँ उहाँलाई दिन चाहनुहुन्छ, ठिकै छ, हस्तान्तरण गर्न सक्नुहुन्छ।
मेरो तर्फबाट पनि मैले 500 रुपियाँ ल्याएको छु, तपाईँलाई यति दिन चाहन्छु। हजुर,
अब अलिकति यो उहाँकोलाई चाहिँ एउटा सहयोग कार्यक्रम त भएको छ, तर अब आह्वान पनि गर्नुभएको छ दाइले उहाँलाई सहयोग जुटोस् भनेर होइन। अलिकति तपाईँको यो रोग चाहिँ कहिलेदेखि सुरु भएको थियो त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न है।
यो रोग अब भोलिभन्दा 11 वर्ष अगाडिदेखि भएको। अनि त्योभन्दा फेरि खुट्टा काट्यो भन्दा फेरि अहिले प्यारालाइसिस भएर मैले बोल्नु पनि आउँदैन,
हेलो, नमस्कार।
बोली पनि राम्रो आउँदैन।
स्वर आउँदैन प्यारालाइसिस भएर। अनि प्यारालाइसिस भएर चाहिँ 4 वर्ष भयो।
अहिले
प्यारालाइसिस भएको 4 वर्ष भयो। खास कसरी के भएको थियो दाइ सुरुमा यो भनिदिनुहोस् न, यो रोग चाहिँ कसरी लागेको थियो?
खै कसरी लाग्यो कसरी लाग्यो, गाउँ गएको थियो, गाउँमा अब अझ जात्रा मात्र हुँदै त्यहाँ जाँदै हिँड्ने घुम्दाखेरि घुमेर।
फेरि कहाँ कहाँ गएको छ, म फोन गर्छु है त। म त अहिले गुवाहाटी ल, कहाँ कहाँको लागि?
मेरो तर्फबाट पनि 505 रुपियाँ।
हुन्छ, हाम्रो अर्को दाइ हुनुहुन्छ, उहाँकोबाट पनि 505 रुपियाँ सहयोग आएको छ।
दाइ तपाईँ आफैमा अपाङ्ग हुनुहुन्छ होइन, तपाईँले सहयोग गर्ने चाहिँ सहयोग गर्नुभयो तपाईँले पनि थोरै धेरै, के भनिदिनुहोस् न तपाईँले पनि।
हजुर 500। होइन, म के भन्नु भने अब यस्तै हो, यो मान्छे शरीर अपाङ्ग भयो भने मन अपाङ्ग छैन हेर्नुहोस्, मन हृदय गर्नुपर्छ। जस्तो कुमार राईजी जस्तै मनकारी भएर आउनुपर्छ होइन। उहाँले अब उहाँ जस्तै समाजसेवी अरू हामीले उहाँको लागि केही जीविकोपार्जन चलाउनुलाई केही निमित्त अब केही थोरै थोरै भएर सहयोग हुने हो जीविकोपार्जन चलाउनुलाई। अब आफ्नो नेपाली सबभन्दा यो अब नेपालमा त नेपाली एकदम मनकारी हुन्छन् हेर्नुहोस् होइन। अब हामीले यस्तै भावना उहाँ कुमार राई जस्तै, पुण्य गौतमजी जस्तै, उहाँ दिदी पनि लगायतका यस्तै मनकारी भएर यसरी सहयोग गर्नु म अनुरोध गर्छु 3 करोड जनताहरूलाई बाहिर विदेशमा बस्नुभएका, स्वदेशमा रहनुभएका होइन। र त्यहाँ 1 नम्बर प्रदेशका सम्माननीय अहिले माननीय भनौँ न शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, म राम्रोसँग चिन्छु। उहाँले पनि उहाँ कुमार राईज्यूसँग चाहिँ अलिकति भेटघाट गरेर उहाँलाई अलिक एउटा सम्मान गरिदिन म त्यो अब छ नि 1 रुपियाँमा एक रात बास, 5 रुपियाँमा एक सादा खाना, 10 रुपियाँमा मासु खाना भने यो नेपाल सरकारले नगरेको काम उहाँले गर्नुभएको छ क्या। अब त्यहाँका 1 नम्बर प्रदेशका जनताहरूले पनि उहाँलाई एकदम सम्मान, उहाँको अब मन अहिले रवि लामिछाने हाई भनेको छन्। अब त्यहाँ पूर्वका कुमार राई चाहिँ हाई भयो मेरो लागि चाहिँ, म त्यही भन्न चाहन्छु। र म पनि अशक्त बैशाखी लिएर आएर जनआन्दोलन घाइते पनि हो, म पनि उहाँहरूको लागि चाहिँ यस्तै अशक्तहरूलाई म पनि सहयोग गर्दैछु। म पनि यस्तै सहयोग उठाएर म पनि बाँचिरहेको छु। म पनि पशुपतिनाथमा गएर सहयोग भिख मागेर बाँचिरहेको छु। त्यो पनि त्यो पशुपतिमा मागेको सहयोग उहाँलाई ल्याएर दियो मैले, त्यो मैले आफू कमाएर ल्याएर दिएँ।
अब पुण्य दाइले अलिकति यसको बारेमा भनिदिनुहोस् है, अब कार्यक्रमको अन्ततिर नै छौँ, अनि के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ मलाई एकजना अमेरिकाबाट कुमार शर्मा भन्ने कुमार प्रसाद शर्माजीले तपाईँले कृपया कुनै बिरामीलाई दिनु भनेर पैसा पठाउनु भएको थियो। म 5000 रुपियाँ म उहाँलाई दिन चाहन्छु। 5000 चाहिँ मैले खुरारी बाबुलाई दिएको छु, 5000 उहाँलाई दिन चाहन्छु।
हजुर हजुर हजुर, म त काठमाडौँ
कुमार शर्माजी, तपाईँले यो भिडियो हेरिरहनु भएको होला, अमेरिकाबाट तपाईँले पठाउनु भएको छ र तपाईँको नाममा तपाईँले मलाई कुनै पनि पीडित, गरिब, असहाय, दुखी रोगीलाई दिनुहोला तपाईँको तजबिज अनुसार भन्नुभएको छ।
ए पठाइदिनु। मेरो मोबाइल हराएको लोखण्डे पार्क होइन, हजुरले नै पठाइदिनु फेसबुकमा।
म तपाईँलाई 5000 रुपियाँ दिन चाहन्छु उहाँको तर्फबाट।
मोबाइल हराएको भजन बसेर म फेसबुकमै पठाइदिनुहोस् ल।
पुण्य दाइले अघि 1000 आफैबाट सहयोग गर्नुभएको छ र यो 5000 चाहिँ उहाँ
हजुर हजुर हजुर
हजुर रविन्द्र थापामा पठाइदिनुहोस् ल।
मार्फत आएको
हजुर,
हजुर ल दिदी, हस्। हजुर नम्बर यो।
1 2 3 4 5। तपाईँलाई अमेरिकाबाट कुमार प्रसाद शर्माज्यूले तपाईँलाई नभने पनि तपाईँ जस्तैलाई भनेको हुनाले तपाईँलाई नै मैले यो रकम हस्तान्तरण गरेँ 5000 रुपियाँ, म पुण्य गौतम र कुमारजीको तर्फबाट।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मैले केही कुरा राखौँ, जस्तो हामी चारधाम तीर्थ जान्छौँ, हामी दुखीको आँसु पुस्छौँ भनेर गीतहरू पनि गाउँछौँ, कविता पनि लेख्छौँ अनि भाषण पनि गर्छौँ, तर सच्चा दुखीको सेवा गर्नको निम्ति यहाँ आइदिनु होला। यस्तै दुखी, पीडित, उत्पीडित, मैले उहाँको छोरीसँग अहिले कुराकानी गरेँ, मेरो आँखामा आँसु आयो। यो गरिबीको कारण, बुवाको हालतको कारण पढाइ राम्रो हुँदा पनि त्यो नानुले पढ्न सक्नु भएको रहन्छ। उहाँले पनि दुई शब्द आफ्नो बुवाको नाममा केही समर्पण गरिदिनु होला भन्ने चाहन्छु।
हजुर पनि आइदिनुहोस् न है।
र म देश विदेशमा रहनुभएका समस्त मानवतावादी, जस्तो कुमार दोए भनौँ न, आज उहाँ कुमार राईजीले पनि गर्नुभयो, कुमार प्रसाद शर्मा भनेपछि कुमारजी आज्ञा गर्ने बेला पनि हो यो, स्वस्थानी व्रत कथाको टाइम पनि हो। र मलाई एकदमै आँखामा आँसु आएको छ उहाँको हालत देख्दा। तपाईँ चिन्ता नगर्नु होला, हामी तपाईँलाई सहयोग गर्न चारैतिरबाट तयार तत्पर भएर आएका छौँ। तपाईँ मेरो बुवा जस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको आँखामा मैले आँसु देखेँ र तपाईँ जस्तो पीडित मान्छेलाई जसले मद्दत गर्छ त्यसलाई 1000 गाई दान गरेको भन्दा यदि तपाईँ आध्यात्मिक हुनुहुन्छ भने चारधाम तीर्थ गएको भन्दा बढी पुण्य मिल्नेछ। मेरो नाम पनि पुण्य हो। र तपाईँलाई हामी भर अभरमा मद्दत गर्छौँ। तपाईँलाई खानालाई समस्या भयो भने, केही गर्न समस्या भयो भने हामीलाई सम्झिनुहोस्, कुमारजीलाई सम्झिनुहोस्, म पुण्य गौतमलाई सम्झिनुहोस्। र बहिनी केही कुरा तपाईँ पनि राख्नुहोस्
बहिनी
आउनुहोस्
आफ्नो बुवाको बारेमा।
यता आउन,
हजुर, अलिकति आफ्नो परिचय
हजुर,
यता आउन,
दिनुहोस् अनि अहिले के गर्दै हुनुहुन्छ,
अलि
आमा आउनु, आमा आउनु न।
बुवाको बारेमा अलिकति बताइदिनुहोस् न है। बुवा पनि अलिकति राम्ररी बोल्न सक्नु भएन, सो तपाईँले अलिकति कुरा
यता बुवा है
र बिचरा उयो बहिनी रोइरहेको छ आफ्नो बुवाले त्यस्तो कुरा हुँदा।
गरिदिनुहोस् है।
नरुनु बुवा, हामी छौँ, हेर्नुहोस्, हामी लगायत सम्पूर्ण छौँ। के
हजुरहरू दुवै दुईजना छोरी हुनुहुन्छ है?
यो हजुरहरूको लागि हामी अगाडि बढेका छौँ।
हजुर चाहिँ कहाँ हुनुहुन्छ छोरी तपाईँ होइन,
आमा आमा रोइराख्नु भएको छ।
कान्छी उजी।
ए अलिकति बुवाको बारेमा पनि भनिदिनुहोस् न। अघि हामी उहाँलाई त सोध्न त सोध्यौँ, अलिकति बोली प्रष्ट पनि छैन होइन, अलिकति उहाँको बारेमा कुरा गरिदिनुहोस् न है। कहिलेदेखि हुनुभएको थियो, अब यो सहयोगहरू कति आइरहेछ कि छैन कि, अब के भन्न चाहनुहुन्छ बुवाको बारेमा?
बुवाको चाहिँ यो भएको 11 वर्ष भयो।
हजुर,
हामी गाउँमा गएको थियो, त्यतिखेर म त सानै थियो। अनि बुवा चाहिँ त्यहाँ खोलामा मुख धुन जानुभएको थियो अरे। अनि त्यतिखेर अब खुट्टामा त्यत्तिकै दुखेर त्यहीँबाट दुखाइ आयो। अनि पछि हुँदा हुँदै हस्पिटल झाडी जताततै लग्यो नि निको भएन। अनि खुट्टाहरू कुहिँदै नङहरू झऱ्यो के। अनि त्यसपछि अब हस्पिटल लग्यो, पाटन लग्यो। पाटनमा पनि दुई ठाउँमा चिर्यो। अनि फेरि पनि भएन। अनि फेरि खुट्टा काट्यो। त्यहाँ काटेपछि फेरि एक दुई हप्ता निको भएको थियो, फेरि अर्को खुट्टामा सर्यो, दुइटै खुट्टामा सर्यो। अहिले यताको चाहिँ गेठी नै छैन, यता खुट्टाको चाहिँ एउटा यो गेठी नै छैन, यताको चाहिँ अलिकति यति मात्र देखिन्छ खुट्टा। अनि आची चाहिँ उहाँको यहाँबाट हुन्छ पाइपबाट। अनि के अरे त्यति नै हो बुवा।
अहिले के उहाँहरूले मेडिसिनहरू खाइरहनु भएको छ कि छैन?
दुखाइ कम हुने खाइरहनु भएको, त्यो औषधि बिना त बुवाको अब हुनै छैन। त्यो दिनमा एक दिन पनि छुट्टिनु मिल्दैन। प्याडिसको नि दबाई छ, प्रेसरको पनि दबाई छ, अनि खुट्टा दुख्ने पनि छ, भित्र घाउहरू पनि छ। धेरै समस्या छ बुवालाई चाहिँ।
हजुर, अब जस्तै सहयोगहरू चाहिँ आउँछ कि आउँदैन, कसरी चाहिँ यो खर्चहरू चाहिँ तपाईँले धानिरहनु भएको छ?
अब बोलाउनु त अब हामीले पत्रकारहरू अरू पनि बोलाएको थियो, अब खोइ कहाँ कहाँबाट आउनु भएको थियो त्यो थाहा भएन।
एउटा एउटा के अरे टुकी नेपालको के भन्ने किन किन
उहाँहरूले चाहिँ त्यस्तो भिडियो बनाउनु भयो, भिडियो बनाएर पनि उहाँहरूले
भनिन्छ नि घरको मुली मान्छे नै यस्तो अशक्त भइसके पछाडि खाना लाउनको लागि, पढ्नको लागि कतिको गाह्रो हुन्छ र तपाईँहरूलाई जति कसैलाई पनि थाहा छैन।
किन परिवार भन्ने मेरो सबै कुरा ल्याएको थियौँ, खै एक रुपियाँ पैसा पनि दिएन
तपाईँहरू जीवनमा चाहिँ कति धेरै दुःख भोग्नुभयो तपाईँहरूले
दुःख त अब हामीले अब आफ्नो दुःख आफूले हुन्छ भने जस्तै अब मलाई त मेरो जति दुःख अरू कसैलाई छैन जस्तो लाग्छ।
हो नि। घरको मुली मान्छे जो कमाएर ल्याएर दिनुहुन्छ, छोराछोरीहरूलाई पाल्नुहुन्छ, शिक्षा दीक्षा दिनुहुन्छ, त्यही मान्छे नै अशक्त भएर यस्तो अवस्थामा बस्दा तपाईँहरूको उच्च शिक्षाको लागि पनि पढ्न सक्नु भएन होला जहाँसम्म लाग्छ मलाई।
म 11मा पढिरहेको थियो, जसो तसो अब यताउता काम गरेरै पढिरहेको थियो। अब एक्जाम फी तिर्न नपाएर म पनि पढाइ बिचमा
यसो गरौँ, तिमीले पढाइ नटुटौ होइन, मैले तिमी नै भनी एउटा बहिनी भतिजी उमेरको एकछिन मेरो कुरा केही सुनाइदिउँ। र तिमीलाई पढ्नको निम्ति यदि तिम्रो पढ्ने चाहना छ भने त्यो चाहना नमार, र तिमीलाई पढ्न हामी मद्दत गर्छौँ। र हुनसक्छ एकदम हाइफाई टप स्कुलमा नभए पनि साधारण स्कुलमा भने पनि तिमीलाई भर्ना गर्ने बन्दोबस्त हामी मिलाउँछौँ। तिमीले नम्बर लिनु हाम्रो, हामी काहीँ न काहीँ तिमीलाई राम्रै ठिकै खालको स्कुलमा कलेजमा भर्ना गर्नको लागि हामी बन्दोबस्त गर्छौँ। पढ्ने इच्छा छ, पढ्ने चाहना छ, ल ठिक छ, हाम्रो नम्बर लिनु, हामी तिमीलाई बन्दोबस्त गर्छौँ।
अब अलिकति हाम्रो आमाको पनि कुरा राखिदिनुहोस्, आमा जस्तो लाग्यो मलाई, अलिकति हजुरले पनि केही बोलिदिनुहोस् न।
बोल्नै आउँदैन मलाई।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ? अब जीवन त धान्नै पर्यो, आफ्नो श्रीमान यसरी बिरामी हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ हजुर, कसरी?
हजुर सर नमस्कार,
के गर्नु, म त ऊ यसको स्याहार सुसार, खानापिना, लुगा धुने, सफासुग्घर एकदम।
म त अहिले यहाँ ग्वार्कोतिर छु।
हजुर, तपाईँहरूलाई अब यसो बिहान बेलुका छाक टार्न त होइन अब पैसा चाहिन्छ, आर्थिक छ होइन, त्यो चाहिँ कसरी जुटाउनुहुन्छ, के छ अहिले अवस्था यहाँहरूको?
कहिले कहिले यतातिर आउनु सर?
अब उसको भत्ता अलिअलि आउँछ, त्यसैले अपाङ्ग भत्ता आउँछ, त्यसैमा
हजुर, के को भत्ता हो खासमा? ए हजुर,
3,000ले त्यत्रो जानुपर्छ त्यो
चामल ठिक गरेर
अपाङ्ग भत्ता आउँछ, त्यसैमा नै गर्नुहुन्छ। हजुरको चाहिँ दुईवटा छोरीहरू हो, यति नै हो, छोराहरू छैन?
छोरी छ, तिनवटा छोरी तिनवटा छोरा।
कतिजना छोरा छ? ए, अरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरी एउटा
अब हामी जस्तो आज होइन बुवालाई एउटा हजुरको श्रीमानलाई एउटा सहयोग भयो, सहयोग आएको छ होइन, र अब यो भिडियो हेर्नुहुन्छ भने जति पनि मनकारी महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि सहयोगहरू गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ होइन। के भन्न चाहनुहुन्छ त?
म त अब के भन्नु, तपाईँहरू सबैजना धन्यवाद, सहयोग गर्दामा यस्तो हेर्नुभयो तपाईँहरूले यस्तो अभङ्गलाई दया धर्म गर्नुभयो, धन्यवाद।
अन्त्यमा
अलिकति हजुर पनि कुरा राखिदिनु है। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ अन्तमा आफ्नो बुवालाई सहयोग गरिदिनुहोस् भनेर के भन्न चाहनुहुन्छ?
अन्तमा अब देश विदेशमा सब जो पनि दाजुभाइ अथवा अङ्कल आन्टी जो हुनुहुन्छ मेरो बुवालाई सहयोग गरिदिनु होला भनेर तपाईँहरूलाई अनुग्रह गर्न चाहन्छु।
हात जोडेर
हस्, धन्यवाद। ल अब एकपल्ट है हजुर पनि केही भनिदिनुहुन्छ कि सहयोग माग्न चाहनुहुन्छ कि भन्न चाहनुहुन्छ?
खै मेरो बोली राम्रो आउँदैन, के भन्नु अब।
अलङ।
देश विदेशमा हुने साथीभाइ दाजुभाइ दिदीबहिनी बाबुआमाहरूले सबैले अलि एक गाँस काटेर भए पनि अलिअलि सहयोग गरिदिनु भए एकदम मलाई हुन्थ्यो भन्ने लाग्छ।
अब पढ्ने हो, पढ्न चाहन्छु।
हस्, हुन्छ कुमार दाई, अब अलिकति बोलिदिनुहोस् न है। हजुरहरू अब यत्रो उहाँको जस्तै दाईको छोरीले चाहिँ होइन केही बोलिदिनुहोस् भनेर कत्रो ठुलो आशा गरेर यहाँलाई यहाँसम्म इन्भाइट गर्नुभएको छ र थोरै भए पनि होइन केही रकम भए पनि सहयोग गरिदिनु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने म अन्तिममा हिजो अशोक दर्जीको घर बनाउँदा पनि श्रमदान गर्ने पनि मै हो, आर्थिक दान गर्ने पनि मै हो, जति आफ्नो क्षमता अनुसार। म के भन्छु भने हिजो जति पनि शिविरेहरूलाई शिविरे भनेर हेप्थ्यो, शिविरे भनेर हेप्थ्यो, भुटाने भनेर हेप्थ्यो। आज त्यो भुटाने हिजो नेपालमा दमक मासतिर भयो या बिर्तामोड मासतिर भयो, पथरी छेउमा बस्दा कस्तो बिजोग तरिकाले बसेको थियो उहाँहरूले होइन। उहाँहरूको बिजोग थियो, बाँसको खाट थियो होइन, बाँसकै थियो, कति कति दिन भोकै थियो उहाँहरूले चाहिँ। किनकि अहिले देश यो हाम्रो नेपालमा सबै समस्या परेकोले अहिले धेरै सहयोग गर्नेहरू चाहिँ उहाँहरू हुन्छ। किनकि उहाँहरूले चाहिँ हिजो दुःख भोगेको थियो क्या, दुःखलाई दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। मान्छेले चाहिँ भन्छ यहाँ यस्तोहरू के नाटक गरेको आएको मान्छेले कति कमेन्ट गर्नेले भन्छ, तर पीडा भोग्नेलाई थाहा हुन्छ क्या होइन। वैदेशिक रोजगारमा जाँदा जाँदा ठगिनु बेचिनु भनेको त्यो भोग्नेलाई थाहा हुन्छ। म चाहिँ के भन्छु भने देश विदेशमा आफ्नो क्षमता छ भने, क्षमता अनुसार सक्नुहुन्छ भने चाहिँ सक्ने क्षमता छ भने सहयोग गरिदिनु होला भनेर अनुरोध गर्छु भन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हुन्छ, म मेरो तर्फबाट 500 रुपियाँ हजुरलाई।
505 रुपियाँ उहाँले आफ्नो नाम पनि भन्नु।